प्रिफ्रन्टल कर्टेक्स एउटा जुन बुद्धि इन्टेलिजेन्स भन्छ त्यो बाहेकको सबै कुराहरू 80%मा सबै पर्छ। यस्तो यस्तो गर्ने होइन, अहिले यो ट्रेडिङ मात्रै गरे, अहिले पछि म गराउँछु। त्यसपछि चाहिँ अनि यसको तल, ठ्याक्कै यसको तल टुक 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 गर्ने, म अलि माथि गर्नुपर्छ सबै मिस। ठ्याक्कै यो हड्डी छ नि, त्यो हड्डीमा पर्ने गरी। कसैदेखि रिस उठ्यो केही गऱ्यो भने चुप लागेर ढोका थुनेर नबोलेर यही EFT गर्नु सुरु गरिहाल्नु। एक त इमोसनमा के भन्छ भने सम्बन्धित मान्छे रिसाएन भने 50% रिस चाहिँ डाउन भइहाल्छ अरे के। जस्तै कोही हामी लोग्नेसँग स्वास्नीसँग झगडा गरेर हुन्छौँ नि, झगडा भनेकै सवाल जवाफमा हुने हो अरे के। अब स्वास्नीले एउटा भन्छ तँ किन नल्याएको भन्छ होइन, ल्याउँथेँ त म एकछिन नभनी सक्दैन के भन्छ, अनि त्यसैमा थपथाप थपथाप गर्दा गर्दै झगडा परिहाल्छ। अनि एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, स्वर सानो सानो हुँदा हुँदै ठुल्ठुलो हुँदा हुँदै हुँदा हुँदै अनि कहिलेकाहीँ त हातै चल्न पुगिहाल्छ। त्यस्तो इमोसन हाई हुने बित्तिकै यो ट्यापिङ गऱ्यो भने स्वाट्टै डाउन हुन्छ। अघि मैले भने जस्तो एक त सवाल जवाब दिन छोडेपछि आफै कम हुन्छ, अर्को बोल्न छोडेपछि आफै त्यो इमोसन कम हुँदै जान्छ। त्यो हिसाबले अनि यो गर्ने चाहिँ अघि मैले एउटा भन्न बिर्सेँ, आँखा चिम्लेर गर्ने हो, आँखा चिम्लेर फिल गरेर गर्ने हो। त्यो चाहिँ हामीले रिस उठ्यो कसैदेखि भने पनि केही भयो भने पनि सवाल जवाब फर्काउन मन लाग्यो भने पनि एक छेउमा जाने टुकुटुकु पारिहाल्ने, टेन्सनै बेगर टुकुटुकु दिइहाल्ने। अलि दिन त यो बुढी बोडा बोलाएछ भन्छ, पछि पछि चाहिँ अनि सधैँ रिसाउने मान्छे नि रिसाएन भने कहाँबाट यो टेक्निक पत्ता लगाएर आएस्, मलाई पनि सिकाइदिएन भन्छ, मलाई पनि लास्टै रिस उठ्छ अफिसमा पनि घरमा पनि भनेर भनिदिन्छ कि। त्यो खास यो बिहा नगरेको मान्छेलाई चाहिँ 100% झन् काम लाग्छ। ब्युटी बन्डमा यो चाहिँ हड्डीमा टक टक आवाज पनि आउँछ। त्यसपछि एउटा एउटा मात्रै गर्ने, दुईवटा गर्दा अप्ठ्यारो हुन्छ। त्यो छेउमा होइन, तल काखी मुनि। मदरले सुरुमा मदरले जस्तो कमान्ड दिन्छ त्यस्तै बच्चाले व्यवहार गर्ने हो। एक त 50% मिरर न्युरोन्स सँगै लिएर आएको भएको कारणले पनि आमाले जे गर्छ हुबहु गर्छ उसले। आमा हाँस्यो भने मिसिका हाँस्छ, रिसायो भने अँध्यारो हुन्छ।
नमस्कार, म सुस्मिता पौडेल, लिटिल बुद्ध स्कुलको प्रिन्सिपल तथा त्यहीँ शिक्षण गरिरहेको शिक्षिका। आज यस कार्यक्रममा यहाँ हामीलाई ट्रेनिङ दिन चाहिँ हाम्रो देव सरले, हाम्रो विद्यालयको चेयरपर्सन देव सरले चाहिँ हामीलाई यो ट्रेनिङ चाहिँ दिन गइराख्नु भएको छ। सरले चाहिँ यस्तै गरेर सधैँभरि चाइल्ड साइकोलोजीको अनि प्यारेन्टिङको चाहिँ एकदमै प्रभावकारी ट्रेनिङहरू चाहिँ हामीलाई दिइराख्नु भएको छ। तथा अब यही निमन्त्रणा स्वीकार गरेर हाम्रो कोवर्कर म्यामहरू पनि आउनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यो तालिम चाहिँ एकदमै प्रभावकारी भयोस् भन्ने पनि देव सरलाई पनि शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो Susmita Paudel, principal Little Buddha Montessori School र लिटिल बुद्ध स्कुलको म्यामलाई। हामी अब यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ र म मेरो परिचय ब्यानरमा आएको भए पनि अलि डिटेलमा थोरै परिचय दिन चाहन्छु। म Dev Adhikari, student motivator and parenting counsellor, brain memory coach, मेरो टाइटलै त्यही छ। मेरो सबै युट्युबहरूमा अहिलेसम्म युट्युबमा 107वटा भिडियो अपलोड भइसकेको छ। त्यसमा झन्डै 80% भिडियोहरू यही तिनवटा विषयसँग, चाइल्ड साइकोलोजी, प्यारेन्टिङ, ब्रेन मेमोरीसँग सम्बन्धित भिडियोहरू छ। र अहिले पछिल्लोचोटि चाहिँ केही केही समाचार च्यानललाई पनि हामीले छुट्याउन सकेका छौँ। समाचारहरू पनि त्यही च्यानलमा आइरहेको छ। अब हामी लगातार अगाडि बढ्छौँ। जस्तै प्री स्कुल भनेको युकेजीसम्मको चाहिँ।
युकेजीसम्म आउने बच्चाहरूको चाहिँ 60% बनिसकेको हुँदो रहेछ। त्यसमा बन्न बाँकी भनेको प्रिफ्रन्टल कर्टेक्स भन्छ, जुन हाम्रो योजना, हाम्रो चाहिँ बुद्धि भन्छ, इन्टेलिजेन्स भन्छ, त्यो बाहेकको सबै दिमाग बनेको हुन्छ। त्यो चाहिँ 7 वर्षपछि मात्रै बन्छ। त्यो पनि म स्टेप वाइज पछि पछि भन्छु। र अब यो चाहिँ एज 6 वर्षसम्म। अब यसमा पनि दुई क्याटेगोरी छ। एउटा चाहिँ प्री स्कुल भनेर युकेजीसम्म भयो, अर्को चाहिँ फेरि क्लासको 3सम्म भनौँ, नर्मल्ली 6 वर्ष भनौँ न, अहिलेलाई 3 वर्षमै भर्ना गर्छ अहिले, त्यो हिसाबले 6 वर्षसम्मको चाहिँ अर्को एउटा महत्त्वपूर्ण फेज हुन्छ फेरि। अनि यसमा चाहिँ के भन्छ चाइल्ड साइकोलोजिस्टहरूले, सिक्नेको झन्डै 80% दिमाग चाहिँ यति बेरै त्यो सिक्ने क्रमले नै बन्छ अरे। मान्छेले जे जस्तो व्यवहार गर्छ त्यो हुबहु कपी गर्छ। बच्चाको बन्दै गरेको ब्रेनमा 50% मिरर न्युरोन्स भन्छ, नक्कल गर्ने न्युरोन्सहरू भनेको हामीले साना बच्चाहरू आमा बाउको टिचरको सबको नक्कल गरिरहेको देख्छौँ। खेल्दाखेरि पनि मिस बनेर केटाकेटी बनेर कोही पढाइरहेका हुन्छन्, कोही के गरिरहेका हुन्छन्, सबै हामीले गर्ने दैनिक जीवनका रुटिनहरूलाई उनीहरूले कपी गरिरहेको हुन्छ। अब कृषकको बच्चाहरू भयो भने खेत खन्ने, कोदाली सोदाली बोक्ने, कुटो सुटो बोकेर खेत खन्ने गरिरहने। अब हामी चाहिँ त्यो सिकेको कुरालाई अवरोध गर्नको लागि के गर्छौँ, के गर्नै दिँदैनौँ। गर्न नदिँदा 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 एकदम ब्रोइलर कुखुरा जस्तो बनाउँछौँ। र त्यो ब्रोइलर कुखुरा भनेको चाहिँ त्यो गाडीको हर्नले पनि सानो चल्ला मर्छ कि, त्यो आवाजको क्यापासिटी एकदम हाई हुने भएको कारणले त्यस्तो एकदम अपाहिज बनाउँछौँ लास्टमा। त्यो चाहिँ हामी जानेको मान्छेले गर्नु हुँदैन। 80% दिमाग बन्ने भनेको त म्याक्सिमम हो नि त, होइन? सबै कुरा सिकिसकेको हुन्छ। खालि अघि मैले भने जस्तो प्रिफ्रन्टल कर्टेक्स एउटा जुन बुद्धि इन्टेलिजेन्स भन्छ, त्यो बाहेकको सबै कुराहरू 80%मा सबै पर्छ। त्यसैले हामीले अघि पनि मैले भनेको थिएँ, बच्चाले चाहिँ यो जान्दैन ऊ जान्दैन भनेर त्यसरी कहिले पनि नेगेटिभ प्रयोग गर्नु हुँदैन। र अर्को एउटा चाहिँ यो पछाडिको स्लाइडमा चाहिँ कन्सियस माइन्ड र सबकन्सियस माइन्डको आउँछ, त्यसको थोरै म अलिकति यहाँ व्याख्या गर्न चाहन्छु। सबकन्सियस माइन्ड भनेको चाहिँ, कन्सियस माइन्ड भनेको चाहिँ हामी दैनिक जीवनमा के गरिरहेका छौँ अनि इमोसन हाई भएको ब्रेन हो। इमोसन भनेको हामीलाई रिस उठ्छ, खुसी हुन्छ, झगडा गर्न मन लाग्छ, अर्कालाई जवाब फर्काउन मन लाग्छ, त्यो कन्सियस दिमागले गर्ने हो। सबकन्सियस माइन्ड भनेको चाहिँ एकदम समुद्र जस्तो हुन्छ। प्रतिशतको हिसाबमा नि कन्सियस माइन्ड जम्मा 10 हुन्छ, सबकन्सियस माइन्ड चाहिँ 90% हुन्छ। त्यो हामीहरूको यो ब्रेनको रिसर्चमा के भन्छ भने कमान्डर भनेको चाहिँ कन्सियस माइन्ड हो रे, त्यो काम गर्ने सेनाहरू भनेको चाहिँ सबकन्सियस माइन्ड हो कि। सेनाको कमान्डरले जस्तो अर्डर दिन्छ अनि सबकन्सियस माइन्डले अथवा त्यो पुलिस मिलिट्रीले त्यही काम गर्ने हो। नगर्यो भने उनीहरूलाई कारबाही पनिसमेन्ट हुने भएको कारणले पनि। र बच्चामा चाहिँ 7 वर्षसम्म सबकन्सियस माइन्ड मात्रै चलेको हुन्छ। कन्सियस माइन्ड भनेको अघि मैले प्रिफ्रन्टल कर्टेक्सको विकास नभएको कारणले उनीहरूले नयाँ सोच्ने, योजना बनाउने केही गर्न सक्दैन। त्यो हिसाबले पनि हामीले ध्यान दिनु पर्यो। अब बच्चाको बाहिरको पनि हामीले थोरै कुरा गऱ्यौँ। अब बच्चा भनेको चाहिँ एकजना पाकिस्तानको जावेद अख्तर भन्ने एकजना ठुलो दार्शनिक मान्छे हुनुहुन्छ। उहाँको तपाईँहरूले पनि युट्युबमा सर्च गर्न सक्नुहुन्छ। उहाँ चाहिँ एकदम चाइल्ड साइकोलोजिस्ट टाइपको मान्छे पनि अल ओभर टाइपको मान्छे हो। र उहाँले चाहिँ के भन्छ, भर्खर जन्मेको बच्चा चाहिँ ब्रान्ड न्यू कम्प्युटर हो अरे के। यहाँ हामीले चित्रमा पनि देख्छौँ, सिपियु, कम्प्युटरको स्क्रिन अनि मदरबोर्ड छ। अनि यो ब्रान्ड न्यू कम्प्युटरलाई कमान्ड दिने भनेको चाहिँ मदरबोर्डले हो अरे। त्यसैले मदरिङ फादरिङ भन्छ प्यारेन्टिङलाई, अर्को अर्थ हो, त्यो पनि यहाँहरूले बुझ्नु होला। त्यसमा के अरे मदरिङ मात्रै भन्छ, फादरिङ भन्दैन। त्यसैले मदरबोर्डबाटै मदरिङ आएको रहेछ कि मदरले सुरुमा मदरले जस्तो कमान्ड दिन्छ त्यस्तै बच्चाले व्यवहार गर्ने हो।
एक त 50% मिरर न्युरोन्स सँगै लिएर आएको भएको कारणले पनि आमाले जे गर्छ हुबहु गर्छ उसले। आमा हाँस्यो भने मिसिका हाँस्छ, रिसायो भने अँध्यारो हुन्छ। त्यो हिसाबले पनि। अनि यसमा चाहिँ अघि मैले भनेको 99% होइन 100% सबकन्सियस माइन्ड चलिरहेको हुन्छ। सबकन्सियस माइन्डलाई चाहिँ के थाहा हुँदैन भनेर, थाहा हुँदैन भने नो not होइन छैन भन्ने उनीहरूले रिडिङै गर्दैन। त्यसैले बच्चालाई हुर्काउने बेलामा मैले यहाँ बारम्बार हाम्रो परिवारमा पनि गाली गरिरहन्छु, बच्चालाई चाहिँ एउटा पनि नेगेटिभ शब्द पनि उच्चारण गर्नु हुँदैन, गाली पनि गर्नु हुँदैन र सम्झाउने भए पनि। अनि अर्को सबकन्सियस माइन्डको विशेषता चाहिँ के हुन्छ भने एकैचोटि दुईचोटिमा झ्वाट्ट सम्झिँदैन। हामीले बच्चालाई अराउँदाखेरि पनि दुई तिनचोटि अरायो, अब अलिक कराएर उच्च स्वरमा अरायो भने उनीहरूलाई इमोसन हाई भएर उनीहरूलाई नै रिस उठ्छ। त्यसैले एकदम नरम स्वरमा नानी त्यो यता लिएर आऊ भनेर, अनि फेरि एकछिनपछि फेरि मानेन भने फेरि ए मैले भनेको सुनेन नानी, बिस्तारै यता लिएर आऊ न भनेर 3-4 चोटि दोहोऱ्याएपछि मात्रै सबकन्सियस माइन्डले बुझ्ने भएको कारणले पनि हामीले त्यो बच्चालाई चाहिँ एकदमै कराएर पिटेर गाली गरेर कहिले सिधा आउँदैन। मैले हाम्रो लिटिल बुद्धमा त्यो फ्यामिलीमा पनि कतिपय कुराहरू गर्छु, बच्चाले नबुझ्ने भाषा हो। अनि हामी चाहिँ के सोच्छौँ भने हाम्रो जस्तै दिमाग हो, 80% बनिसकेको छ, यसले पनि हामी जत्तिकै बुझ्छ भन्ने हामी ठान्छौँ। तर 7 वर्षसम्मको बच्चाले अघि मैले भने उनीहरूको चाहिँ प्रिफ्रन्टल कर्टेक्सको विकास नभएको कारणले उनीहरूले रिजनिङ, योजना, यो चाहिँ गाली गलौज भन्ने भाषा नै बुझ्दैन। उनीहरूकोमा इमोसनको विकास भएको हुन्छ तर इमोसन कन्ट्रोल गर्ने रेगुलेटर हुँदैन। त्यसैले बच्चाहरू एकदम फायर भयो भने भाँडाकुँडी फाट्नेदेखि लिएर आमालाई नै चिथर्ने कोपर्ने सारा गर्छ नि। हाम्रो नाता सम्बन्धको बारेमा त्यस्तो मतलबै हुँदैन सबकन्सियस माइन्डलाई। उसले चाहिँ नेगेटिभ व्यवहार गरेपछि पनि चरम सीमामा नेगेटिभ व्यवहार गर्ने हो, पोजिटिभ व्यवहार गऱ्यो भने पनि चरम सीमामा गर्ने हो। र त्यसो भन्दैमा फेरि बच्चालाई अनुशासनमा राख्ने नराख्न चाहिँ हुँदैन। अनुशासन भनेको पिटेर गाली गरेर अनुशासन बनाउने होइन, माया गरेर अनुशासन कायम गर्ने। डर केमा पैदा गर्नुपर्छ भने यो आमाले, यो मेरो दिदीले, माया गर्ने मान्छेले मलाई माया गर्दैन कि भन्ने डर उत्पन्न गर्न सक्नुपर्छ। मैले घर परिवारमा बारम्बार भन्ने गर्छु, त्यो खालको माया उत्पन्न गरिसकेपछि अनि त्यसपछि आमाले गरेका सबै गल्तीहरूलाई क्षम्य गर्छ उनीहरूले, किनकि त्यो त पोजिटिभ माइन्डसेट भयो नि त, सबकन्सियस माइन्ड एकदम अग्रिममा चलेको भयो। त्यो हिसाबले पनि हामीले र म हाम्रो मिसहरूलाई पनि बारम्बार मैले क्लासमै गएर पनि कतिपय मिसहरूलाई भन्ने गर्छु, बच्चाहरूलाई एकदम गाली गरेर एकदम अनुशासनमा राखेर हुरुक्क परिराख्नुहुन्छ, त्यस्तो नगर्नुहोस्। बच्चाको 90%, 80-90% ब्रेनको विकास भएको कारणले ब्रेनको भित्र जुन न्युरोन्सहरूले फायरिङ गर्छ र हामीलाई इनर्जी र विचारको आदान प्रदान गर्छ, त्यो साइनेप्सहरूले गराउँछ, त्यो चाहिँ सबकन्सियस माइन्डले नै गर्ने भएको कारणले खुसी भएपछि गर्ने हो। र जे काम गर्दा पनि गाली गलोज यस्तो चाहिँ पनिसमेन्ट केही नगर्नुहोस्। अलिकति बच्चाको बानी छुकछुके चल्ने भनेको चाहिँ के हो भने उनीहरूको न्युरोन्सहरूले कनेक्सन खोजिरहेको, केही न केही गरेर उनीहरूको न्युरोनलाई चलायमान बनाउन चाहन्छ। जति चकचके भयो, जति चल्यो त्यति बच्चाको ब्रेन चाहिँ एकदम विकास हुन्छ। अब हामीले यो भन्दा चाहिँ एकदम अहिलेको हाम्रो अनुशासनभित्र चाहिँ अनुशासन भङ्ग गरे जस्तो लाग्छ, तर त्यस्तो चाहिँ होइन। र त्यो चकचक गर्ने बानीलाई मैले बारम्बार भन्छु, केही क्रिएटिभ काम दिनुहोस्। मिसहरूले अस्ति मैले त्यो फादर्स डे मदर्स डेमा पनि त्यो कार्डहरू आफै बनाइरहेको देखेको थिएँ। यो उमेरमा बच्चाले 3 देखि माथिको 7 वर्षको उमेरमा हुबहु जे पनि सिक्छ, किनकि अघि मैले के भनेको थिएँ, न्युरोन्स चाहिँ हाई हुने भएकोले जेको पनि नक्कल गर्छ उसले, बानी व्यवहारदेखि लिएर काम गर्ने शैली तौर तरिका सबैको नक्कल गर्छ। नक्कल गर्ने न्युरोन्सहरू नै 50% हुन्छ उनीहरूकोमा। त्यो हिसाबले केही जान्दैन भनेर एक दुईचोटि बिगाऱ्यो भनेर गाली गरेर बनाउन नदिने होइन, 3-4 चोटि लगातार दिने, 3-4 चोटिमा जस्तो पनि बनाउँछ। त्यो तिनीहरूको आमा बाउहरूले त्यो यो उनीहरूको ब्रेन साइकोलोजी, चाइल्ड साइकोलोजी पढेर व्यवहार गर्न दिएको भएको कारणले पनि उनीहरूले चाहिँ त्यो गर्न सक्छ। अब अघि मैले भने यो जुन बर्न बेबी हुन्छ त्यो चाहिँ एउटा न्यू ब्रान्ड कम्प्युटर भएको कारणले त्यसको मदरबोर्ड टच गर्ने अधिकार चाहिँ आमालाई मात्रै हुन्छ। त्यो भनेको आमाले जस्तो कमान्ड दिन्छ सुरुमा त्यस्तै गरेर अनि बिस्तारै 6 महिना 1 वर्षको भएपछि उसले के गर्नुभन्दा अगाडि आमाको अनुहारमा हेर्छ। अब पछि पछि बानी पर्दै गएपछि दाजु दिदी जो छ त्यो अगाडि त्यहाँ अनुहारमा हेर्छ। मेरो सानी नातिनीले पनि केही गल्ती गर्ने अथवा केही राम्रो गर्ने के हो उसलाई त थाहा हुँदैन। अनि के गर्नुभन्दा अगाडि यसो मतिर हेर्छिन्, अनि गर गर नानी भनेपछि अनि गर्छिन्, होइन। अब हामी चाहिँ अब भाँडा ठटायो, यो गऱ्यो ऊ गऱ्यो भनेर पनि कराउने झर्किने गर्छौँ, त्यस्तो गर्नु हुँदैन। संसारमा आएपछि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने प्रिफ्रन्टल कर्टेक्स बन्नु अगाडि केही थाहै हुँदैन। संसारमा अर्को ठुलो मान्छेले जे गर्यो त्यही गर्ने हो। संसारमा आएपछि यही काम गर्ने रहेछ। अब आमाले देख्छ यसो भात सात पकाउँछिन्, भाँडासँग कट्याङ खुन्डुङ ठान्टाङ ठुन्डुङ पार्छिन्, अनि त्यो बच्चाले पनि पायो कि भाँडा ठटाउन सुरु गरिहाल्छ। त्यो भनेको चाहिँ त आमाको सिकेको हो कि। हामीले पनि त्यहाँ यताउति सामान सार्दा ओर्दा डाडु पुन्यु चलाउँदा ट्याङटुङ आवाज आइरहेको हुन्छ, त्यो हुबहु सिकेको हुन्छ। त्यो चाहिँ बच्चालाई गर्न दिनुपर्छ कि उनीहरूले त सिक्नु पऱ्यो नि त। हरेक संसारका नयाँ कुरा सबै नयाँ लाग्छ उनीहरूलाई। उनीहरूमा त शब्ददेखि लिएर भावनादेखि लिएर सबै नयाँ कुरा सिक्ने भएको कारणले पनि उनीहरूलाई सिक्नबाट अवरोध चाहिँ गर्नु हुँदैन। अब अर्को चाहिँ यहाँ हामीले जुन बिरुवाको चित्र देखिरहेछ त्यहाँ, यो बच्चा हुर्काउने भनेको चाहिँ बिउ रोपेर अनि बिरुवा हुर्काए जस्तो हो अरे। यति भनेपछि आमा हुने मान्छेहरूले, आमाको पीडा बुझ्ने मान्छेहरूले मैले धेरै व्याख्या गर्नै पर्दैन। कति जतन गर्नुपर्छ, घाम पानी सबैबाट जोगाउनु पर्यो, मिलाएर मल पानी खाद दिनु पर्यो, सबै गरेर अनि बल्ल हुर्किने हो, होइन। अब यो प्रेग्नेन्सीको पनि कुरा गरेँ मैले, यो न्यू बर्न बेबीको पनि कुरा गरेँ। अब अर्को स्लाइड हेर्नु त। ऐकै कुरालाई रेगुलेट गर्ने केही कुराहरू आयो। यसमा चाहिँ ब्याड कप र राम्रो कप र नराम्रो कप भन्छ। त्यो भनेको चाहिँ सबकन्सियस माइन्ड हो। हामीले जसरी सबकन्सियसमा माइन्डलाई चलाउँछौँ त्यस्तै कपहरू तयार हुने हो। हामीले राम्रो किसिमले चलायौँ भनेदेखि राम्रो कप, अच्छा कप तयार हुन्छ। नराम्रो तरिकाले चलायौँ भने नराम्रो कप तयार हुन्छ। त्यो कपभित्रै सबै कुराहरू भरिएर आउने हो। र अनि अर्को चाहिँ यहाँ त्यो बाल्टीबाट पानी गइरहेको छ, यो टचिङ थ्योरी हुन्छ। यो टचिङमा चाहिँ एउटा मैले सबै धेरै स्कुलले के गरिरहेको देख्छु भने यो युरोप अमेरिकाको सिकेको होला, तर त्यो हामीलाई पनि काम लाग्छ। प्रत्येक बच्चालाई चाहिँ हात मिलाउने, हग गर्ने गर्नुपर्छ 7 वर्षको बच्चालाई। त्यो बानी चाहिँ उनीहरूले साथीहरूमा ट्रान्सफर गर्छ, अभिभावकमा ट्रान्सफर गर्छ। आफ्नो केही रिस रागलाई पनि माया मारेर बच्चालाई एकदम हाँसेर गले लग्जा हग गर्ने अथवा हात मिलाउने, त्यसमा चाहिँ इनर्जी ट्रान्सफर हुने सिस्टम हुन्छ। त्यो त लामो टपिक्स भएकोले अहिले म यहाँ चर्चा गर्दिनँ। त्यसैले त्यो टचिङ थ्योरी भन्छ। त्यसैले हामीले हाइफाई गर्दाखेरि बच्चाहरू कति धेरै रमाउँछन्। त्यो हाइफाई पनि क्लासमा भित्र छिर्ने बित्तिकै नमस्ते गुड मर्निङ भनेपछि सबै बच्चालाई एकचोटि टक हाइफाई गरिदिने अथवा माया गर्ने गले लग्जाएर। अब केही यसो चोट लाग्यो केही गऱ्यो भने पनि गलामा लिएर यसो सुमसुमायो भने आधी दुखाइ त उनीहरूको त्यहीँ कम हुन्छ। त्यो चाहिँ हामी गर्दैनौँ। त्यो चाहिँ अबदेखि चाहिँ हाम्रो स्कुलमा चाहिँ सुरु गरौँ। त्यो राम्रो कुरा धेरै स्कुलले गरिसक्यो। हाम्रो पहिले हामी बिगबिदामा सँगै पार्टनर थियौँ लक्ष्मी म्याम भन्ने, अहिले काठमाडौँ युनिभर्सिटीबाट चाइल्ड साइकोलोजीमा उहाँले डिग्री पनि गर्यो। उहाँको स्कुल सनसाइन किड भन्ने यहाँहरूले पनि सर्च गरेर हेर्नु होला, कति धेरै एक्टिभिटी गर्छ। उहाँ आफूले चाइल्ड साइकोलोजीमा डिग्री गरेको भएर फेरि काठमाडौँ युनिभर्सिटीमा चाहिँ चाइल्ड साइकोलोजीको पनि 50% प्र्याक्टिकल पढाइ हुन्छ। हाम्रो सेन्ट्रल डिपार्टमेन्ट त्रिचन्द्रको जस्तो थ्योरी हुँदैन, त्यो त्यहाँ चाहिँ धेरै सिकाउँछ उहाँहरूलाई प्र्याक्टिकली। त्यो चाहिँ लक्ष्मी म्यामले, मैले त गोडा धोएर बिदाई पनि गरेको उहाँलाई बहिनी पनि भन्छु। उहाँले चाहिँ थुप्रै सिकेको छ। मेरै प्रेरणाले उहाँले स्कुल पनि खोल्नुभएको सनसाइन किड भन्ने, र अहिले प्रशस्तै बच्चा छ, 7वटा कि कति त गाडी नै छ सानो स्कुलमा। र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले सिकेर प्र्याक्टिकल प्रयोग गर्नुभएको छ। र कुनै बेलामा चान्स पऱ्यो भने मिसहरूलाई एकचोटि म त्यो सनसाइन किटहरू एकचोटि घुमाउनु पनि लानु पर्ला। यहाँको धेरै ब्रान्डेड स्कुलहरू हेर्नुभन्दा त्यस्तो साइकोलोजिकल चलाएका स्कुलहरू हेर्दाखेरि धेरै कुराको ज्ञान हुन्छ हामीलाई। त्यो भयो। अब स्लाइडहरू अलि धेरै भएको कारणले अब यो कन्सियस माइन्ड र सबकन्सियस माइन्डको चाहिँ सानो चित्र छ, त्यो हामीले कुरा पनि गरिसक्यौँ। त्यहाँ चित्रमा तपाईँले देख्नुहुन्छ त्यो माथिको त्यो जुन हिउँको भाग हुन्छ ठुलो चट्टान जस्तो, त्यो चाहिँ माथि 10% मात्रै छ, तलको भाग चाहिँ 90% छ। हाम्रो सबकन्सियस माइन्ड जो हामीलाई थाहै भएको हुँदैन त्यो चाहिँ 90% छ। र हामीले जानी नजानी हाम्रो बानी व्यवहार सबै सबकन्सियस माइन्डले रेकर्ड गरिरहेको हुन्छ। एकचोटि लागेको बानी लगातार 7चोटि 11चोटि 20चोटि 21चोटि दोहोऱ्यायो भने अनि त्यो लागिरहन्छ। त्यो सबकन्सियस माइन्डलाई चाहिँ के थाहा हुँदैन भने यो राम्रो बानी हो नराम्रो बानी हो, यसले मान्छेलाई खराब गर्छ यसलाई राम्रो गर्छ भन्ने इन्ट्रोड्युस हुँदैन। उनले चाहिँ गर्ने काम मात्रै हो। त्यो हिसाबले पनि सबकन्सियस माइन्ड चलाउँदा चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्छ। अब यहाँ चाहिँ अर्को एउटा मैले अध्ययन गरेको एउटा नयाँ कुरा चाहिँ यहाँ इन्ट्रोड्युस गर्न लागिरहेको छु। हामीले लगानी चाहिँ ब्रेनमा चाहिँ जम्मा 5% मात्रै गर्छौँ रे। अनि यो पेट छातीभन्दा तल चाहिँ 90% गर्छौँ कि। भनेको जिन्दगीभरि खाने ओर्ने सोख मौज मजा लुगा लगाउनेदेखि अरू हामीलाई ध्यानै आउँदैन। हामी ब्रेनको खुराक भनेको के हो? राम्रा राम्रा भिडियोहरू हेऱ्यो, राम्रा राम्रा किताबहरू पढ्यो, राम्रो राम्रो सङ्गत गर्यो, ज्ञान गुणका कुरा सिक्यो, त्यो कुरा हो। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ एउटा गट माइन्ड कनेक्सन भन्छ कि। गट भनेको गड भगवान् होइन कि गट भनेको हाम्रो पेटभित्रको एउटा मेकानिजमलाई भन्छ, त्यसलाई नेपालीमा आँत भन्छ। यसको त आँतै कमजोर रहेछ भन्छ नि मान्छेले, पेट खराब भयो मेरो त छेरपाटी लागेर हैरान भयो भन्यो भने ए तिम्रो आँतै कमजोर छ भनेर भनिदिन्छ कि। त्यो आँत भनेको चाहिँ आधा आधा होइन 40% ब्रेन चाहिँ पेटमा हुँदो रहेछ कि, फेरि पेटको मेकानिजममा हुँदो रहेछ। पेट बिग्रियो भने स्वत दिमागमा हलचल मचिहाल्छ, एकदमै अनिजी हुने, अप्ठ्यारो हुने, दिसा पिसाब लागिरहने, के गर्ने हुन्छ त्यो सबै। त्यो आँत बिग्रेपछि अथवा त्यो गट बिग्रेपछि ब्रेनलाई शासन गर्छ अरे कि, ए मलाई आची आयो मलाई तुरुन्त कुदाऊ भन्छ अरे, मलाई त यहाँ पेट कुटक्कै पारिसक्यो भन्छ अरे। अनि त्यो गटले नै ब्रेनलाई शासन गर्छ भन्छ। अब यो गट ब्रेन कनेक्सनलाई राम्रो गर्नको लागि चाहिँ जीवनशैली, खानपान, विचार सबैले शुद्ध पार्नुपर्छ। यो लामो टपिक हुन्छ, म केही केही पोइन्टहरू मात्रै यहाँ सेयर गर्छु। हुन त हामीले सबैले जानेका कुराहरू हुन्, तर हामी गर्दैनौँ। हामी पुरा लेफ्ट ब्रेन चलाउने मान्छे भएको कारणले आफूले जानेको, आफूले भोगेको बानी व्यवहार नै 100% यो ठिक छ, अर्काले भनेको बेठिक भनेर हामी तुरुन्तको तुरुन्त प्रमाणित गरिदिइहाल्छौँ। अब यसमा चाहिँ खानपानमा चाहिँ के हुन्छ, उठ्ने सुत्ने कुराहरूलाई ध्यान दिनुपर्छ। जस्तै अघि मैले त्यहाँ तल पानी खाँदा पनि हेरिरहेको थिएँ कि केही मिसहरूले अलि एक दुई घुड्की मात्रै मजाले खानुभयो, त्यो केही अध्ययन गर्नुभयो जस्तो लाग्यो, कसैले घटघटै पार्नुभयो कि त्यो अध्ययन नगरेको देखिन्छ। खाना खाइसकेपछि बढीमा 2-3 घुड्कीभन्दा त्यो पनि तातो पानी भरिसके मनतातो पानी खानु भन्छ, चिसो खाए पनि 2-3 घुड्की मात्रै खानु पऱ्यो। त्यसको आधी घन्टा एक घन्टापछि मात्रै अनि घटघटी पानी पिउने, घटघटी त पिउनै हुँदैन। पानी पिउने भनेको के हो भने त्यो चराले खाए जस्तो, चराले चुच्चोमा बिस्तारै लिन्छ नि, फु त बिस्तारै झार्छ नि, हामीले पनि मुखमा चाहिँ एकछिन पानी लिने अनि कुटु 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 पार्ने, हल्लाउने, अनि त्यसपछि मात्रै निल्ने। पानी चबाएर खाने, भन्छ, पानीलाई चबाएर खाने। यो चाहिँ पहिले रिसर्च नहुँदा चाहिँ विदेशी मान्छेले, म सोल्टी होटलको एउटा कार्यक्रममा गएको थिएँ, एकजना खैरे प्रेजेन्टेटर थियो, उसले चाहिँ पानी दिएको कुटु कुटु चबाएर खान्छ। अनि हामीले त्यो प्रश्न पनि सोध्यौँ कि के गरेको सर यो भनेको, यो पानी चबाएर खाने चिज हो, त्यो के हुन्छ भनेको, त्यसमा चाहिँ लार मिसाएर खाएपछि ग्यास्ट्रिकहरू हुँदैन अरे के। त्यो लारसहित खाइयो नि त, लार भनेको चाहिँ मान्छेको प्राकृतिक एन्टिबायोटिक औषधि हो अरे। जति धेरै लार र हामीले बिहानको लार त म बिहान मुख कुल्ला गर्ने भन्छ हाम्रो, त्यो बिहान मुख कुल्ला गर्ने होइन रहेछ। बिहान चाहिँ उठ्ने बित्तिकै मनतातो पानीलाई कुलु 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 पार्ने, दुई चार पाँच सातचोटि कुलु कुलु पारेर अनि निल्ने रहेछ। के गर्ने, थुप्रै ग्यास्ट्रिक सम्बन्धी डाक्टरहरू कति हस्पिटलमा कतिमा जचाएँ, उनीहरूले पनि अब औषधि बेच्नलाई एउटा एउटा कसैले एन्टिबायोटिक दिन्छ, कसैले आयुर्वेदिक दिन्छ, अनि केही ठिक हुँदैन, अलिअलि ठिक भए जस्तो हुन्छ दुई चार दिन, त्यसपछि फेरि बेठिक हुन्छ। अनि मैले यो खानपान जीवनशैलीलाई अलिक कन्सट्यान्ट बनाइदिएँ कि अहिले चाहिँ मेरो समस्या केही पनि छैन। त्यो भएपछि अघि मैले भने जस्तो ब्रेन र यो गटको कनेक्सन भएको कारणले धेरै कुरा व्यक्त गर्न सोच्न पनि सकिँदैन। पेट बिरामी भएपछि दिमाग पनि बिरामी भयो। त्यो हिसाबले यो चाहिँ मैले सबै किन भनेको भने बच्चा हुर्काइरहँदाखेरि बच्चाको पेट बिगार्ने टाइपको केही खानपान जीवनशैलीलाई अपनाउनु हुँदैन भन्न खोजेको। हाम्रो त बिग्रिसक्यो, हाम्रो त फेरि सचिँदैन पनि, हामी त बिरामी हुँदै फेरि खाँदै, बिरामी हुँदै खाँदै गर्ने होइन, त्यो हिसाबले। यसको धेरै कुरा नगरौँ, यो लामो च्याप्टर छ, यो सम्बन्धी नै कुनै बेलामा फेरि गरौँला। अब अर्को चाहिँ पहिलेको यो हाम्रो स्लाइड नै हो, पहिले पनि मैले प्रस्तुत गरेको थिएँ। अब यो सेयर गर्ने भन्छ कि जे पनि कुराहरू। अब हाम्रोमा चाहिँ मैले पहिले पनि भनेको थिएँ, हाम्रोमा चाहिँ सेयर गर्ने भन्ने प्रचलन नै छैन। अब खाजा पठाउने, हाम्रोमा त खाजा पठाउनु परेन, हाम्रो त मन्टेसरी स्कुल भयो, खाजा खाना सबै त्यहीँ हुन्छ। खाजा पठाउने स्कुलमा के भन्छ गार्जियनले, आउने बित्तिकै के टिफिन बक्सा हेरेर सबै खाइस्, साथीलाई बाँडिन, बाँडिस् कि बाँडिस् क्या हो भनेर सोध्ने। अब विदेशतिर चाहिँ के भन्छ, सबै किन खाएको, साथीलाई सेयर गरेर बाँडेर खानु पर्दैन, साथीको पनि सेयर गर्ने, हाम्रो पनि सेयर गर्ने, बाँडेर पो खाने हो त भनेर सिकाउँछ अरे कि विदेशमा। हाम्रोमा चाहिँ एक्लै गुम गुम पारेर खाने भन्ने सिकाउँछ। अनि हामी चाहिँ केही चिजलाई केही दिने नै हामी सिकाउँदैनौँ। जस्तै बिहानै उठ्ने बित्तिकै मैले हाम्रो नातिनी दृश्यना अधिकारीले सिकोस् भनेर माथि सँगै लगेर परेवालाई चारो पानी दिने कोसिस गर्छु कि म सधैँ 365 दिनै दिने भएको कारणले पनि कहिलेकाहीँ चाहिँ म त्यहाँ गइरहेको बेलामा उसले पनि सिक्छिन्, अनि उनले पनि अहिले माथि चढेको बेलामा चाहिँ चारो पानी त्यहीँ हुन्छ अनि दिन्छन् कि। त्यस्तो जे पनि अब कुकुर बिरालादेखि लिएर हरेकलाई केही थोरै भए पनि खानेकुरा दिन जे दिन सिक्नु पऱ्यो कि। हाम्रो चाहिँ कल्चरै के छ, मर्ने गरी सोरसार पारेर सोर्ने, त्यसपछि मर्ने, त्यसपछि जलेर गाडेर जाने, त्यो केही दिने भन्ने सिस्टमै छैन। त्यसैले बच्चालाई चाहिँ सेयरिङ गर्न सिकाउनुपर्छ। अब हाम्रो स्कुलमा पनि त्यहाँ यताउति त्यो थपथाप गर्दाखेरि पनि धेर पऱ्यो थोर पऱ्यो भनिरहेको हुन्छ होइन। अलिक बढी खानालाई बढी दिने हो, थोरै खानालाई थोरै दिने हो, पुगेन भने त्यो। अनि हाम्रोमा धेरै जुठो चोखो धेरै ख्याल गर्ने चलन छ कि यो फ्रेन्डमा चाहिँ जुठो चोखो भन्ने नै हुँदैन अरे। कतिपय मधेसको थरीहरूले बाउ आमा छोराछोरी सबै एउटै ठुलो थालमा गुवामका गुवाम भात खान्छन्। म कति ठाउँमा पाहुना लाग्न गएर पनि सोधेको पनि छु कि, अनि के यो गर्दा के हुन्छ भनेको, यो गर्दा एकदम माया प्रेम बढ्छ, टाइम पनि एउटै हुन्छ, एउटै थालमा खाएपछि जताबाट जति बेर पनि फर्केर आउनु पऱ्यो, खानु पऱ्यो भन्छ। त्यो खालको राम्रो सिस्टम छ एउटा। अब एउटा बिलिफ सिस्टम भन्ने हुन्छ, पहिले पनि मैले भनेको थिएँ, फेरि दोहोऱ्याउँछु, यो एकदम इम्पोर्टेन्ट कुरा भएको कारणले। सुरुमा त्यो हात्तीको बच्चालाई चाहिँ सानो के अरे साङ्लोले बाँध्छ अरे के, ठुलो जन्जिरले बाँधेको हुन्छ अरे। अनि त्यो बानी पर्दा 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 ठुलो भएपछि एउटा सानो पातलो त्यो सुतलीको डोरीले बाँध्छ अरे कि, तर त्यो हात्तीले चुडाएर भाग्दैन कि। उसको बिलिफ सिस्टम के, यो ठुलै च्यानले बाँधेको होला, मैले चोडाउनै सक्दिनँ भन्ने चाहिँ सबकन्सियस माइन्डमा रेकर्ड भइसकेको हुन्छ अरे।
हात्तीले चाहिने भए त त्यस्तो डोरी त 50वटा एकैचोटि बाँधे पनि चुडाउँछ। ठुल्ठुला रुखै उखेलेर फाल्ने हात्तीले सक्दैन र। तर त्यो बिलिफ सिस्टम के, हामीले जे बिलिफ बनाउँछौँ सानोमा त्यो नै कन्टिन्यू हुन्छ। अब म बारम्बार मेरो नातिनीको पनि उदाहरण लिन्छु। ऊ त्यहाँ हामी सधैँ रानी घटानेर यतापट्टि एउटा सानो कृष्ण मन्दिर छ। अनि मैले त त्यति बानी पारेको होइन, आमा हजुरआमा अलि धार्मिक भएकोले बानी पारे होला कि त्यो मन्दिरलाई चाहिँ दाहिनेतिरबाट घुमेर अनि यस्तो ढोगेर जाने सिस्टम छ। अनि त्यो हतारै भएको बेलामा, मलाई हतार भएको बेलामा पनि त्यो दाहिनेतिर घुमेर ढोगेर जान्छन् कि त्यो सानो मन्दिरलाई नि। त्यो बानी के उसको बिलिफ त्यो रेकर्डेड भइसक्यो के उसलाई, जहाँ गए पनि त्यो क्लिक गरिहाल्छ सबकन्सियस माइन्डले। अब यो माइन्डसेटको हामीले कुरा गऱ्यौँ। अब यो रुटिनको चाहिँ हामी अलि विस्तृत रूपमा म क्लास क्लासमै छलफल गरेर पहिले एकचोटि हामीले रुटिन पनि बनाएका थियौँ। तर हामीले मिस्टेक के गर्यौँ भने हामीले भन्दै नभनिकन एकचोटि छड्के जाने भनेका थियौँ। हाम्रो आफ्नै पनि फुर्सद नभएर हामी जान सकिएन, त्यसको लागि क्षमा चाहन्छु। अब चाहिँ यो रुटिन बनाएर स्ट्रिक्टली पठाएर फलो गर्ने, त्यो भनेर फोन गरेर जाने होइन कि लोकेसन पत्ता लगाएर जे जस्तो अवस्थामा गार्जेन विद्यार्थी छ त्यही अवस्थामा पुग्ने गरी दुई चारजना स्याम्पलिङ विद्यार्थीमा जाने चाहिँ एउटा योजना बनाउनु पर्ला। यो अरू अरू कुरा नगरौँ। अब लर्निङ पिरामिडको कुरा आयो, देखिरहेका छौँ लर्निङ पिरामिडमा। यसको बारेमा त मैले धेरैचोटि मिसहरूलाई क्लासमा गएर पनि भनेको छु र यो म फोटोकपी पनि दिन्छु। मिसहरूले यहाँ चाहिँ यो लेक्चर मेथडमा त जिरै राखिदिएको छ, मैले त 5% भन्थेँ, यसलाई 5% नै सम्झ्यौँ, यहाँ 5% नै छैन, एकैचोटि 10% मात्रै छ होइन रिडिङमा। अनि हामी चाहिँ बढी चाहिँ यो लेक्चर दिने अनि रिडिङमा ध्यान दिन्छौँ होइन, जम्मा 10% भयो। त्यसपछि अरू अरू यहाँ मिसहरूले स्लाइडमा गर्नुहुन्छ, यो खिचेर लान पर्दैन, म यसको फोटोकपी दिन्छु। यही अनुसार मिसहरूले चाहिँ एक्टिभिटिज गराउन सुरु गर्नुहोला। यो अबको क्लासमा चाहिँ फेरि गएर मैले हाम्रो सुस्मिता म्याम पहिले हाम्रो पुरानो म्यामकोमा गएर बारम्बार भन्थेँ, फेरि पुरानो बानी राइट लेफ्ट ब्रेनले गर्ने पुरानै भट्ट्याउन सुरु गरिहाल्ने। त्यो म के दोहोऱ्याउँछु भने त्यो कराएर पढेको भनेको चाहिँ सस्वर वाचन भनेको चाहिँ स्वरलाई तिखार्नलाई गरिएको चिज हो, त्यो पढेर याद गर्नलाई गरिएको चिज होइन। स्वर चाहिँ भोकाबुलरी चाहिँ राम्रो हुन्छ भनेर शब्दहरू स्पष्ट उच्चारण गर्न सकिन्छ भनेर त्यो प्र्याक्टिस गराइएको हो कि। त्यो यो चाहिँ पढेर आफै गर्नुहोला। अब अर्को एउटा त्यसकै स्लाइडमा चाहिँ छेउमा के छ, यो लर्न भिजुअल भन्छ। अनि यसमा चाहिँ साना क्लासको मिसहरूलाई मैले अस्ति न्यू मिसको क्लासमा पनि छिरेर भनेको थिएँ, साना क्लासको मान्छेहरूले शब्दको अर्थ, शब्दको संरचना क ख यस्तो बुझ्दैन, उनीहरूले अलिअलि साउन्ड बुझ्छ अनि चित्र बुझ्ने हो। म फेरि दोहोऱ्याएर भन्छु, बच्चालाई कहिले पनि क ख पढाउनु हुँदैन, कमल क पढाउनु पर्यो। कमलको फुल देखेपछि क हुँदो रहेछ भन्ने कन्सेप्ट उनले आफै बनाउँछ। यो राइट ब्रेन चलाउने सिस्टम हो, अटोमेटिक पुरा गरिहाल्छ। त्यो क क क क गरेर काका गरेर कराए जस्तो जति कराए पनि त्यो याद हुँदैन। जबसम्म कमल क भनेर कमलको फुल देखाइँदैन, यसलाई एसोसिएसन भन्छ, कमलको फुलसँग एसोसिएसन गरिँदैन, तबसम्म यो राइट ब्रेनले सबकन्सियस माइन्डले बुझ्दैन। प्रत्येक साना क्लासमा पढाउँदाखेरि हाम्रो ज्ञानु मिसको क्लासमा नि मैले छिरेर भनेको छु, चित्र अनिवार्य बनाउनुपर्छ। अब म्याथ सिकाउँदा चाहिँ डल्लो डल्लो भए पनि बनाउने भनेको त्यो मिसहरूले बनाएकै देखिनँ मैले, किनकि नर्सरीमा 20सम्म मात्रै सिकाउने हो, ए 100सम्म 50सम्म सिकाएर कोही गोल्ड मेडल पाइने होइन, कोही सेबासी पाइने होइन। अब पछि म उमेरको हिसाबको पढाइ पनि आउँछु, त्यो हाम्रो देशको कन्टेस्टमा त एकदमै बेमानी खालको छ, त्यसको पनि हामी कुरा गरौँला। त्यसैले बच्चाले 90% बुझ्ने भनेको भिजुअल लर्निङ मात्रै हो। जे देख्छ आँखाले, मैले पहिले पनि भनेको थिएँ, आँखाले देखेको कुरा हुबहु आँखाको क्यामेरा रूपी आँखामा चाहिँ एउटा अत्यन्त पावरवाला त्यो लेन्स हुन्छ कि, त्यसले कडाक्क खिचिहाल्छ। कुनै वस्तु देख्यो भने कडाक्क खिच्छ, अझ त्यसलाई स्पष्ट पार्नको लागि छोयो भने त्यसलाई अझ बढी खिच्छ, छोएर खिचेको चिज अझ बढी हुन्छ। चित्रमा मात्रै भए पनि केही हुन्छ। जस्तै हामीले बोट बिरुवा पढाउन जाँदाखेरि चित्र बनाएर कोठामा पढाउने भन्दा बिरुवाको उहीँ लगेर पात जरा काण्ड सबै पढायौँ भने त्यो 100% रेकर्ड गर्छ माइन्डले। त्यो चाहिँ पाँचवटा सेन्स युज हुन्छ नि, पाँचवटै सेन्स युज गरेर सिक्न चाहन्छ बच्चाले। हामी त जम्मा एउटा मात्रै सेन्स युज गरेर सिकाउँछौँ, अनि सिकिसक्दाखेरि बिर्सिसक्छ। अब अर्को चाहिँ अडिटरी भन्छ। अडिटरी भनेको कानले सुन्ने, यो चाहिँ एकदमै कम प्रतिशत। त्यो हाम्रो उखानै छ नि, एउटा कानले सुनायो अर्को कानले उडायो भन्ने। अथवा त्यो एउटा पहिले एउटा मैले कथा पनि भन्थेँ नि, एउटा बुद्धिमान मान्छे खोज्न पठाएको थियो अरे, अनि एउटा खोज्दा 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 गरेर एउटा चाहिँ थुप्रै मान्छे खोजेर ल्यायो। त्यो अलि लामो कथा छ, त्यो लामोतिर नजाउँ। थुप्रै मान्छे खोजेर ल्यायो अरे। अनि एउटा चाहिँ साधु त्यस्तो माग्ने टाइपको साधु होइन कि एकदम विद्वान साधु खोजेर ल्यायो अरे। अनि उसलाई चाहिँ सोधे अरे कि, अनि उसले चाहिँ परीक्षणको लागि एउटा चाहिँ पाइप जस्तो माग्यो अरे। अनि उसले चाहिँ एकचोटि चाहिँ एउटा कानले छिराएर एउटा कानबाट निकाल्यो अरे। अनि त्यो चाहिँ काम लाग्दैन, यस्तो खालको मान्छे चाहिँ काम लाग्दैन। अनि एउटा चाहिँ के भन्छ, यहाँबाट छिराएर माथि दिमागमा पुर्यायो अरे, अनि यो मान्छे चाहिँ काम लाग्छ भन्यो अरे। भन्नुको तात्पर्य के भने जुन कानले सुनिन्छ त्यो चाहिँ दिमागसम्म कुरा नै पुग्दैन, त्यो प्रोसेसै गर्न पाउँदैन के, डाइरेक्ट दिमागमा सिधै एक्सप्रेस जान्छ, एक्सप्रेस फर्किन्छ, सकिहाल्यो। अब आँखाले खिचेको चाहिँ के हुन्छ, प्रोसेस हुन्छ कि, भिजुअल प्रोसेस भन्छ त्यसलाई। त्यसरी चाहिँ जहिले पनि गर्नु पर्यो। अनि अर्को चाहिँ काइनेस्थेटिक भन्छ, टच गर्ने। अब यो चाहिँ विद्यार्थीको क्याटेगोरी पनि हुन्छ, यो हामी एकचोटि स्कुलमा पनि गरौँला, यो विद्यार्थीलाई छुट्याउँला कि कुन भिजुअल लर्नर रहेछ, कुन काइनेस्थेटिक रहेछ, कुन चाहिँ यो सुन्नेवाला रहेछ भन्ने टाइपको। यो अलिक प्र्याक्टिकल चिज हो, यो पछि गरौँला। अब एउटा यो एकछिन टाइम भएकोले एकैछिनमा फेरि प्र्याक्टिकल गर्ने आउँछ। सबै मिसहरू एकचोटि जुरुको आफ्नो ठाउँबाट उठ्नु पर्यो। यो चाहिँ यसलाई सर्टकटमा चाहिँ पहिले पनि मैले एकचोटि गराएको थिएँ गार्जियन मिटिङमा, इमोसनल फ्रिडम टेक्निक EFT भन्छ यसलाई। यो चाहिँ हामीले बेला बेलामा एकदम रिस उठ्यो, इमोसन हाई भयो भने यो अनिवार्य गर्ने। यो पुरानो बुढाबुढीले मुखमा पानी हाल्नु भने जस्तै हो यो, तर यसले यो चाहिँ साइन्टिफिक भएकोले एकदम काम गर्छ। अब पहिले म यहाँ कहाँ कहाँ छुने भन्ने गर्छु, एकअर्कामा टच चाहिँ हुनु भएन, त्यो इनर्जी फ्लो बिग्रिन्छ कि। यो यस्तो आइब्रोको यहाँनिर टुक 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 पार्ने, दुइटै हातले पार्ने आइब्रोमा ठ्याक्कै। अनि सकिएपछि चाहिँ यस्तो यस्तो त्यो आइब्रो लाउँदाखेरि हुन्छ नि मसाज, यस्तो यस्तो गर्ने होइन। अहिले यो ट्रेडिङ मात्रै गरेँ, अहिले पछि म गराउँछु। त्यसपछि चाहिँ अनि यसको तल, ठ्याक्कै यसको तल टुक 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 गर्ने, म अलि माथि गर्नुपर्छ सबै मिस, ठ्याक्कै यो हड्डी छ नि, त्यो हड्डीमा पर्ने गरी टुक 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 पार्नु पऱ्यो है। दुईतिरै गर्ने, दुईतिर, यहाँ दुईतिरै भनेपछि। त्यसपछि चाहिँ ओठको माथि अलि राम्ररी प्रेस हुने गरी, प्रेस हुने गरी टुक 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 पार्ने। त्यसपछि चाहिँ यो तल माथि दुइटै है। अनि त्यसपछि चाहिँ यहाँ ब्युटी बन्ड भन्छ नि, यो गोलो हड्डी भएको ठाउँमा त्यो फेरि टुक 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 पार्ने। अनि त्यसपछि चाहिँ एउटा हातले यतातिर गर्ने, अनि एउटा हातले यतातिर गर्ने।
एउटा एउटाले गर्दा नि हुन्छ, दुईटाले बिस्तारै गर्दा नि हुन्छ। ठ्याक्कै यहाँ यो काखी मुनि रौँ भएको ठाउँमा गर्ने है। ल अब यो चाहिँ सुरु गरौँ। ए लास्टको त छुटेछ। अनि हेड भनेको चाहिँ यहाँनिर त्यो हाम्रो जुन तालु पुरिएको हुन्छ नि, हेड भन्नाले मान्छे टुपी सुपी राख्ने यहाँतिर भन्छ कि त्यहाँ होइन, यहाँतिर हो, ठ्याक्क तालु पुरिएको ठाउँलाई भन्छ। यसलाई चाहिँ ब्रह्मेन्द्र भन्छ इङ्ग्लिसमा। त्यो हिसाबले लास्टमा चाहिँ त्यहाँ गर्ने। यसमा चाहिँ अलिकति धेरै गऱ्यो भने एक खालको भाइब्रेसन पनि आउँछ, जुन्न हुन्छ कि। ल अब चाहिँ एकछिन कति भने एक एक मिनट गर्ने है। ल सुरु। अलिअलि आवाज आउने गर्ने, टक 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 पार्ने हो। त्यसपछि सकिएपछि चाहिँ यस्तो यस्तो दुईचोटि गर्ने, यस्तो यस्तो गर्ने, यस्तो त्यो आइब्रो मिलाउने हो यो चाहिँ। अनि त्यसपछि तल अलि राम्रै टुक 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 आवाज आउने गरी गर्ने। अब अर्को ठाउँ ओठमाथि, त्यसपछि तल, त्यसपछि ब्युटी बनमा। यो चाहिँ हड्डीमा टक टक आवाज पनि आउँछ। त्यसपछि एउटा एउटा मात्रै गर्ने, दुईवटा गर्दा अप्ठ्यारो हुन्छ। त्यो छेउमा होइन, तल काखी मुनि। अनि यतातिर पनि, अनि माथि टाउको मिस माथि भयो, अलि तलतिर हुन्छ। जहाँ पहिले तालु पुरिएको थियो त्यहीँ ठ्याक्क। यो चाहिँ निकै बेर गरेपछि भाइब्रेसन पनि आउँछ। ल हुन्छ, thank you. मिसहरूले युट्युबमा सर्च गर्नुभयो भने नि ठुल्ठुलै मान्छेहरूको आउँछ, त्यो गर्नुहुन्छ। त्यो एकचोटिमै यो सिकिने कुरा भएको कारणले। अर्को चाहिँ कसैदेखि रिस उठ्यो केही गऱ्यो भने चुप लागेर ढोका थुनेर नबोलेर यही EFT गर्नु सुरु गरिहाल्नु। एक त इमोसनमा के भन्छ भने सम्बन्धित मान्छे रिसाएन भने 50% रिस चाहिँ डाउन भइहाल्छ अरे के। जस्तै कोही हामी लोग्नेसँग स्वास्नीसँग झगडा गरेर हुन्छौँ नि, झगडा भनेकै सवाल जवाफमा हुने हो अरे के। अब स्वास्नीले एउटा मान्छे तँ किन नल्याएको भन्छ होइन, ल्याउँथेँ त म एकछिन नभनी सक्दैन के भन्छ नि, त्यसैमा थपथाप थपथाप गर्दा गर्दै झगडा परिहाल्छ। अनि एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, स्वर सानो सानो हुँदा हुँदै ठुल्ठुलो हुँदा हुँदै हुँदा हुँदै अनि कहिलेकाहीँ त हातै चल्न पुगिहाल्छ। त्यस्तो इमोसन हाई हुने बित्तिकै यो ट्यापिङ गऱ्यो भने स्वाट्टै डाउन हुन्छ। अघि मैले भने जस्तो एक त सवाल जवाब दिन छोडेपछि आफै कम हुन्छ, अर्को बोल्न छोडेपछि आफै त्यो इमोसन कम हुँदै जान्छ। त्यो हिसाबले। अनि यो गर्ने चाहिँ अघि मैले एउटा भन्न बिर्सेँ, आँखा चिम्लेर गर्ने हो, आँखा चिम्लेर फिल गरेर गर्ने हो। त्यो चाहिँ हामीले रिस उठ्यो कसैदेखि भने पनि, केही भयो भने पनि, सवाल जवाब फर्काउन मन लाग्यो भने पनि एक छेउमा जाने, टुकु टुकु पारिहाल्ने, टेन्सनै बेगर टुकु टुकु दिइहाल्ने। अलि दिन त यो बुढी बोडा बोलाएछ भन्छ, पछि पछि चाहिँ अनि सधैँ रिसाउने मान्छे नि रिसाएन भने कहाँबाट यो टेक्निक पत्ता लगाएर आएस्, मलाई नि सिकाइदिएन भन्छ, मलाई पनि लास्टै रिस उठ्छ अफिसमा पनि घरमा पनि भनेर भनिदिन्छ कि। त्यो खास यो बिहा नगरेको मान्छेलाई चाहिँ 100% झन् काम लाग्छ। अब यो सानो एक्सर्साइज पनि हामीले गऱ्यौँ। अब यो क्वेरिजभन्दा अगाडि टिचरको एउटा सानो पर्सेन्टेज छ। अनि हाम्रो कार्यक्रम चाहिँ एउटा एकदमै ठुलो महत्त्वपूर्ण इन्टरभ्यू छ, हामीले यसैमा लिङ्क गरेका छौँ, त्यो आउँछ, हामीले हेर्नुपर्छ। यसमा चाहिँ यो टिचरको क्याटेगोरीमा चाहिँ के भन्छ, यो चाहिँ टिचरको भ्यालुएसन भन्छ कि। सिम्पल टिचर भनेको चाहिँ के हो अरे, क्लासमा जाने बित्तिकै विद्यार्थीको किताब लिएर भट्याउन सुरु गर्छ अरे। त्यो चाहिँ एकदम काम नलाग्ने सिम्पल मान्छे अरे। त्यसो चाहिँ टिचरले कहिले गर्नु हुँदैन। म सयौँवटा स्कुलमा टिचिङ प्र्याक्टिस गराउँछु। हामीले मूल्याङ्कन गर्ने भनेकै पढाउँदाखेरि उसले किताब बोक्छ कि बोक्दैन त्यसैमा 20 मार्क्स छ। तर झ्वाट्ट किताब समातेपछि त्यसको 20मा चाहिँ 5 पनि आउँदैन, गइहाल्यो। जस्तो सुकै राम्रो पढाओस्, फर्स्ट मूल्याङ्कनै त्यही हुन्छ। हाम्रो मनिता मिसलाई त एकदम एकदम काम लाग्छ जस्तो यो कुरा। पछि थर्ड इयरमा फोर्थ इयरमा टिचिङ प्र्याक्टिस हुन्छ, त्यति बेर एकदमै काम लाग्छ होइन। त्यसैले बुक हेरेर कहिले जिन्दगीमा नपढाउनु। बुक भनेको के हो? विद्यार्थीको किताब हो, स्टुडेन्ट बुक नामै। टिचर बुक त टिचर्सको म्यानुअल हुन्छ नि त, त्यो त हामीसँग छैन। मैले एक दुईवटा ल्याएको छु, त्यो मिसहरूलाई फोटोकपी गरेर उपलब्ध गराउँला। अस्ति मैले पाठ्यक्रम पनि ल्याएको थिएँ, त्यसमा पनि धेरै कुरा थियो। त्यो हाम्रो भण्डारी मिसले कता पुर्याउनु भयो होला, त्यो फोटोकपी गरेर बाँडौँला। त्यसैले पढाउँदाखेरि कहिले किताब नसमात्ने, त्यो विद्यार्थीको हो, त्यो छुँदै नछुने है। अब अर्को चाहिँ अब लेसन प्लान बनाएर पढाउने भन्छ। मैले एक दुईचोटि कुरा पनि गरेको थिएँ, तर हामीले त्यो लेसन प्लान बनाउँदैनौँ। त्यो लेसन प्लानको एउटा छुट्टै म स्कुलमा एउटा क्लास पनि लिउँला, बनाउने तरिका पनि सिकाइदिउँला, चेक पनि गरौँला। त्यो अर्को भयो। अब अर्को चाहिँ एक्टिभिटिज, थोरै खालको एक्टिभिटिज गरेर भए पनि पढाउने। जस्तै कुनै कथा नाटक पढाउनु पऱ्यो भने त्यहीँ पात्र बनाउने हो कि, एउटालाई बाउ एउटालाई आमा, परिवार पढाउनु पऱ्यो भने हजुरबा बाउ आमा, त्यो चित्रमा जस्तो देखाएको छ त्यहीँ भएका विद्यार्थीलाई एक्टिङ गर्न लाउने हो। त्यो मैले पहिले पनि भने, अहिले पनि दोहोऱ्याउँछु, 100का 100% विद्यार्थीले नक्कल गर्न जान्दछ। हामी धेरै जान्ने भएर यिनीहरूले केही गर्नै जान्दैन, के यसलाई केही आउँदै आउँदैन भनेर नेगेटिभ शब्द पनिसमेन्ट गर्छौँ। त्यो चाहिँ कहिले गर्नु हुँदैन, त्यो एकदमै आउँछ। अनि अर्को बेस्ट टिचर चाहिँ यो सानो क्लासमा त्यति काम लाग्दैन, त्यो पनि 1 2 3 मा त काम लाग्न सक्छ। यो चाहिँ टिचरले होइन, विद्यार्थीले विद्यार्थीलाई पढाउन लाउने। त्यसो भएपछि विद्यार्थीले के ठान्छ, मेरो पनि पालो आउँछ, म पनि अगाडि उभिएर पढाउनु पर्छ यी साथीहरूलाई भनेर उसले आफै अलिक दह्रो प्रिपेयर गर्छ एउटा। अर्को चाहिँ बसेका विद्यार्थी साथीले हल्ला गर्दैन कि, मेरो पनि पालो आउँछ, मेरो पालीमा पनि मेरै साथीले हल्ला गऱ्यो भने त बिजोग हुन्छ, त्यो भएर हल्ला गर्नु हुँदैन, चुप लागेर यसले जे भन्छ त्यही सुन्नुपर्छ भनेर आफै अन्डरस्ट्यान्डिङ हुन्छ, हामीले भन्नै पर्दैन। त्यो हामी 1 2 3 कक्षामा प्र्याक्टिस गराउन सक्छौँ। त्यो केही नगरे पनि रिडिङ गरेर फेरि दोहोऱ्याउन चाहिँ सक्छ। अब मिसहरूले, मैले धेरै यसो हेर्छु, त्यहाँ मिसहरूले भरमार इनर्जी खर्च गरिरहेको हुन्छ कि, त्यो टेक्निक नजानेर के खास। यो पढाउने मास्टरहरू भनेको मास्टर होइन कि फेसिलिटेटर हो। विद्यार्थीलाई फेसिलिटेट मात्रै गर्ने हो, कसरी गर्दा सजिलो हुन्छ सजिलो बनाइदिने हो। आफै पढेर भट्ट्याएको भट्ट्याइ गरेर आफ्नो इनर्जी लस गरेर बेलुका लखतरान भएर जाने टाइपको होइन, त्यसो नगर्नु होला है। हामीले बच्चालाई चाहिँ क्वेसन गर्नु दिनुपर्छ भन्ने टाइपको। हामी चाहिँ केही सोध्यो भने पनि मान्छे बच्चाले डराई डराई सोध्नुपर्ने, गल्ती भयो भने पिट्छ भन्ने टाइपको केही मनस्थिति बनाइहाल्छौँ कि, त्यस्तो नगर्ने। बच्चालाई चाहिँ भरिसके यो 5-6 वटा क्वेसन छ यहाँ, त्यो स्लाइडमा पनि त्यही थियो। जस्तै who, why, when, what, where भन्ने यो 5वटा क्वेसन चाहिँ लगातार सोध्न दिनुपर्छ अरे। उनीहरूले उनीहरूको ब्रेनको विकास भनेकै क्वेसन सोधेर हुने हो। उनीहरू त यो संसारमा नयाँ आएको भर्खरै संसारको बारेमा केही थाहै छैन, राम्रो कुरा भनेको पनि के हो भन्ने थाहा छैन, नराम्रो पनि के हो भन्ने थाहा छैन, शब्दको अर्थ पनि थाहा छैन। अब हामी चाहिँ अर्काको सुनेर अर्काको दाँजेर एकदम बच्चालाई झम्टेर गाली गरिहाल्छौँ। बच्चाले त सिक्नलाई सिकेको हो क्या त्यो खासमा।
त्यसरी उसले बोल्नलाई बोलेको होइन, उसलाई त अर्थ के, फोहोरी कुराको अर्थ के थाहा हुन्छ र? उसले त सिक्नु पऱ्यो नि त, फोहोरी कुरा भनेको पनि सिक्नु पऱ्यो, राम्रो कुरा भनेको पनि सिक्नु पऱ्यो। त्यो हिसाबले प्रशस्तै क्वेसनर गर्न दिनुपर्छ अरे के बच्चालाई चाहिँ। अब यिनै यो च्याप्टरहरू त धेरै नै छ यहाँ, हाम्रो त स्लाइडै 35वटा कि कति छ, यो त पुरै 3 घन्टाको कार्यक्रमलाई बनाएको स्लाइड भयो, यो त हाम्रो सर्ट कार्यक्रम भयो। अब चाहिँ हामी अन्तिम अन्तिमतिर पुगिसक्यौँ।
अब सरले दिनुभएको यो ट्रेनिङ चाहिँ राम्रै थियो होइन। अब सरले भन्नुभएको कुराहरू त सबै राम्रो नै हो, तर अब यसलाई नै हामीले एकैचोटि चेन्ज चाहिँ गर्न सकेको छैनौँ, तर बिस्तारै हामी ट्राई चाहिँ गरिरहेछौँ। अस्ति नैदेखिकै ट्रेनिङले गर्दाखेरि अलिअलि बिस्तारै बिस्तारै चाहिँ हामी पनि ट्राई गरि नै रहेको छौँ। जस्तै अब बच्चाहरूलाई पनि अनि बोल्न त लगाइरहन्छौँ अगाडि गएर, अलिअलि सानो सानो कुरा भए पनि क्लासरुम एक्टिभिटिज भनेर अगाडि लगेर प्रेजेन्टेसनहरू गर्न लगाएर उनीहरूलाई अलि धेरै इफोर्ट, हामी मात्रै इफोर्ट नदिएर उनीहरूलाई पनि अलि धेरै इफोर्ट दिन चाहिँ लगाइ नै राखेका छौँ। अलि चेन्ज हुन्छ भन्ने हामीलाई पनि अब हाम्रो टिचरहरूको पनि आशा त छ।
धन्यवाद, धन्यवाद सुस्मिता पौडेल मिस, प्रिन्सिपल हुनुहुन्थ्यो उहाँ। हाम्रो Prashamsa miss.
त्यस्तै सुस्मिता म्यामले भनेको जस्तै हामीले अब प्रयास गरिरहेका छौँ बच्चाहरूलाई अब अगाडि लगेर बोल्ने, अब कसरी हुन्छ अगाडि लैजाने गरि नै रहेका छौँ, हामीले प्रयास गरिरहेका छौँ। र आजको ट्रेनिङबाट नै हामीले धेरै कुरा सिक्न मौका पाएका छौँ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you Prashamsa miss.
आजको ट्रेनिङबाट चाहिँ हामीले बच्चालाई कसरी सिकाउने, कसरी पढाउने भन्ने थप जानकारी भयो। यस्तै, thank you.
A thank you, thank you miss, thank you. धेरै कुरा मन मनमै अड्क्यो, तैपनि ठिक छ। उहाँ त आफ्नो बच्चा पनि लिएर आउनुभएको थियो, उहाँलाई त अझै धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई। Manita miss,
मैले चाहिँ आजको ट्रेनिङबाट चाहिँ धेरै कुराहरू सिकेँ। अब यही ट्रेनिङबाट सिकेको कुराहरूले चाहिँ बच्चाहरूलाई चाहिँ कसरी अगाडि लग्ने, के गर्ने भन्ने कुरामा चाहिँ।
thank you, thank you Manita miss. हाम्रो सबिता मिस, अहिले हाम्रो इन्चार्ज पनि हुनुहुन्छ सबिता मिस.
धन्यवाद सर। हजुरको यो उसलाई हामीलाई चाहिँ एकदम फाइदा गर्ने भइरहेको छ। अनि यो ट्रेनिङबाट चाहिँ हामीले धेरै कुरा सिक्ने मौका पाएका छौँ। यस्तै ट्रेनिङ फेरि फेरि पनि होस् भन्ने हाम्रो चाहना छ। अनि यहाँ अहिले हामीले जति पनि सिकेका छौँ त्यो सबै हामी फलो पनि गरिरहेका छौँ र गर्छौँ पनि। हस् त, thank you.
Thank you, thank you Sabita miss. New मिसलाई पनि थोरै सोध्नु पऱ्यो।
आजको यस ट्रेनिङबाट चाहिँ बच्चाको दिमागहरू चाहिँ कति प्रतिशत चाहिँ वृद्धि हुन्छ अनि कुन उमेरमा चाहिँ कति वर्षमा वृद्धि हुन्छ, कुन उमेरको बच्चालाई कसरी ट्रिट गर्ने आफूले भनेर त्यो कुरा चाहिँ जान्ने मौका मिल्यो। यहाँभन्दा अगाडि चाहिँ हामीले चाहिँ यति 3 वर्षसम्मको बच्चाको उमेर कति, मतलब दिमाग कति प्रतिशत वृद्धि हुन्छ, 6 वर्षमा कति वृद्धि हुन्छ भन्ने त्यो थाहा थिएन। यस ट्रेनिङबाट चाहिँ बच्चाहरूको सबै अब भनौँ सम्पूर्ण जानकारीहरू मिल्यो। यसको लागि हजुरलाई धन्यवाद।
Thank you miss, thank you, धन्यवाद। नाम पनि भनिदिनु पर्यो।
मेरो नाम चाहिँ सर्वदा सिलवाल।
Sabita, thank you, thank you.